सभापति शेरबहादुर देउवाको आलोचना मात्र गर्ने तर पार्टी गतिविधिलाई चलायमान बनाउन नसकेको आरोप खेपिरहेका नेपाली कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले पार्टीको जिल्ला सभापतिको भेला गरेका छन्। पार्टीको केन्द्रीय कार्यालय सानेपामा भएको भेलामा जिल्ला सभापतिहरूसँग महामन्त्री द्वय थापा र शर्माले पार्टी रूपान्तरणका विषयमा छलफल गरेका हुन्। त्यसक्रममा जिल्ला सभापतिहरूले पार्टीका गतिविधिहरू शिथिल भएको भन्दै महामन्त्रीको ध्यानाकर्षण गरेको प्रचार विभाग प्रमुख मेन बहादुर विश्वकर्माले बताएका छन्।
सँगसँगै पार्टी सभापतिहरूले पार्टीका कार्यक्रमहरूमा केही शिथिलता आएको हुनाले केन्द्रमा अब आसन्न बैठकले यस विषयमा पनि दरिलो ढङ्गबाट छलफल गरोस्, गहिरो ढङ्गबाट यसलाई छलफल गरोस्, विश्लेषण गरोस् र पार्टीलाई पुनर्ताजगी गर्नका लागि विशेष कार्यक्रम ल्याओस् भन्ने पार्टी सभापतिहरूको धारणा छ।
जिल्ला सभापतिहरूको भेलामा सभापति शेरबहादुर देउवा भने उपस्थित थिएनन्। नेपाली कांग्रेसको इतिहासमा 14औं महाधिवेशनपछि कांग्रेसले जिल्ला सभापतिहरूसँग संयुक्त रूपमा अलग्गै छलफलको आयोजना गरेको यो नै पहिलो पटक हो। पार्टीमा सभापति देउवाको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका महामन्त्री द्वय थापा र शर्माले यसअघि अब आफूहरूको जिम्मेवारीमा पर्ने काम गर्न सभापतिलाई पर्खिएर नबस्ने अभिव्यक्ति दिएका थिए। सभापति देउवाले बुधबार मात्रै केन्द्रीय समितिको बैठक असार 27 गतेदेखि बस्ने गरी आह्वान गरेका छन्। पार्टीको केन्द्रीय समिति बैठकबाट जिल्ला सभापतिहरूसँग भेला गर्ने निर्णय लिएर भेला आयोजना गर्नुपर्ने पूर्वाभ्यास भए पनि महामन्त्री थापा र शर्माले केन्द्रीय समितिको सम्मुखमै जिल्ला सभापतिहरूको भेला राख्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
मन्त्री नै रहनुभएका पार्टी सभापतिहरूले मन्त्रीलाई परेका अप्ठ्याराका बारेमा राख्नुभएको छ। मन्त्री हुनु नभएका मान्य सदस्य मात्रै रहनुभएका पार्टी सभापतिहरूले सरकारसँगको समन्वय नभएको गुनासो राख्नुभएको छ।
महामन्त्रीसँगको छलफलमा जिल्ला सभापतिहरूले पार्टीको रूपान्तरण प्रक्रियाको खाका स्पष्ट पार्न नेतृत्वलाई आग्रह गरेका थिए। उनीहरूले कांग्रेस सरकारमा भए पनि नागरिकले अनुभूति गर्न नसकेको समेत बताएका थिए। जिल्ला सभापतिहरूले पार्टी सरकारमा भए पनि समन्वय हुन नसकेको बताएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।